जति नै माथि गए पनि छोरी मान्छे अर्काको घरमा गएपछि हामीले सोचे जस्तो हुँदैन बाबु, गाह्रै हुन्छ। तैँले कुरै बुझ्दैनस्।
त्यसले आफ्नो घरमा हुँदा आफ्नो भाउजूलाई कति गाह्रो बनाइदिन्छ, त्यति गाह्रो चाहिँ नहोला आमा। गाह्रो भयो नि होस् के भयो, त्यसको भाउजू भएकोले मात्रै हो। हामी सबै दाजुभाइले पनि कति
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने अब के भूमिकाको अब बिहे हुने नै भइसक्यो त। पक्कै पनि बिहे हुन्छ भनेर यता भुवन भने गाउँतर्फ आइसकेको छन् साथीहरू। पक्कै पनि अब भुन्टीले आफ्नो भाउजूले गरेको अत्याचार अब बिहे गरिसकेपछि अब ठ्याक्कै भोग्नेछन् साथीहरू। पक्कै पनि साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न नबिर्सिनु है त।
धेरै गाह्रो बनाइदिन्छ। त्यसले हामी कसैलाई बुझ्दै बुझ्दैन, गाह्रो भएन। त्यही त, उसले पनि गाह्रो साह्रो भयो भने त भाउजूलाई दुःख दिएको, रुवाएको, वचन लगाएको कुरा सम्झेर कति पीडा भएको रहेछ भन्ने कुरो बुझ्छ। तिमीले केही चिन्ता गर्नु पर्दैन, नरो, चुप लाग।
आफ्नो एउटी भएकी छोरीलाई अनुहार पठाउँदा कुन चाहिँ आमालाई चिन्ता लाग्दैन होला र? तिमीलाई त केही
साथीहरू, यता बालकुमारीको त आफ्नो छोरी भने एकदमै फेभरेट छोरी जस्तै हुन् साथीहरू। जे जे कुराहरू भनेको भन्छन् त्यो सबै राम्रो नराम्रोमा भूमिकाले साथ दिएका हुन्छन्। तर पनि साथीहरू, अब भूमिकाले बिहे गरेर गइसकेपछि बालकुमारी भने एक्लै पर्नेछन्। पक्कै पनि साथीहरू, अब बिस्तारै हेर्दै जाउँ भूमिकाहरूको कस्तोसँग बिहे हुन्छ अनि पछि गएर के छ के चाहिँ हुन्छ हालखबर साथीहरू हेर्दै जानुपर्छ साथीहरू।
मतलब छैन त। आफू त सब थोक त्यही एउटी छोरी थिए।
ए भनेपछि त्यस्तो है आमा, तपाईँको छोरी नै सब थोक, अनि हामी छोराहरू चाहिँ के? तपाईँले त हामी छोराहरूलाई मान्छे नै गर्नुहुन्न त, जतिखेर पनि सब थोक छोरी भन्नुहुन्छ।
त्यही त, सब थोक तेरी छोरी नै रहेछ त, किन बिहे गरेर दिएको त? हामीले बिहे गरेर दिउँ दिउँ भनेको होइन, बिहे गर्न हतार तँलाई नै भएको हो।
अनि उनीहरूको सुन्दर
साथीहरू, आखिरमा भने छोराछोरी त थिए, तर भने एकदमै भने आफूले भने जस्तै मान्ने भनेको साथीहरू भूमिका थिए। तर अब भूमिकाले नै छोडेर गएपछि त अब बालकुमारी पक्कै पनि एक्लो हुनेछन् र हुन्छन् पनि। र भने साथीहरू, आफ्नो छोराहरूलाई पनि यही कुरा भन्दाखेरि साथीहरू यता छोराहरू पनि किनकि रिसाउन चाहिँ थालिसकेको छन् है त।
भविष्यको लागि गरिदिनु परेन त?
अनि किन पिल पिल रुन्छस् त? छोरीको सुन्दर भविष्य हुन्छ भनेपछि त खुसी हो न।
हेत्तेरिका, के डिस्कस गरिरहनु भएको के तपाईँहरू? चुप लाएर बस्नुहोस्। अब एक दिन न एक दिन बिहे गरेर दिनै पर्ने थियो, बिहे गरेर दियो सकियो। म भोलि बिहानै काठमाडौँ जान्छु। भूपेन्द्रलाई पहिलाको भन्दा अलि राम्रो भएको छ अरे। भूपेन्द्रले अहिले सहरमा बसेर केही गर्न सक्ला जस्तो छैन। भूपेन्द्र यसो हिँडडुल गर्न सक्ने भएपछि तिनीहरूलाई गाउँमै पठाइदिन्छु म। फेरि श्रेयाले भुन्टीलाई देखि सर्ने, आमाले चाहिँ पहिला जस्तो व्यवहार नगर्नु नि, भुन्टीलाई राम्रो
पक्कै पनि साथीहरू, भुन्टीलाई माया गर्ने भनेको जेठाजु अनि ससुराबा मात्रै छन्, बाँकीहरूले त सबै साथीहरू एकदमै नराम्रो मात्रै ठान्छन्। पक्कै पनि साथीहरू, अब भने भुन्टी भने भूपेन्द्रलाई छोडेर गइसकेको छन् भने साथीहरू, अब भने भुवनलाई यो कुरा केही पनि थाहा छैन। तर साथीहरू, अब भने भुन्टीले भने स्याहार सुसार गरेर साथीहरू ठिक बनाइसकेपछि छोडेर गइसकेको अवस्थामा हामीले देख्न र बुझ्न सकिन्छ है त।
व्यवहार गर्नु भनिदिएको छु मैले।
भइहाल्छ नि, पूजा गरेर राख्न पर्ला तेरी बुहारीलाई। पठा न, बहिनीको भर्खर बिहे भएको छ, बहिनीले कसरी घर गरेर खाली के गर्ली भन्ने चाहिँ अलिकति पनि चिन्ता छैन। खालि उसकै बुहारी बुहारी बुहारी, भए नभए अलक्षिणीको चिन्ता गरेर बस्नुपर्ने सबैजनाले। आफ्नो एउटी भएको छोरीको।
साथीहरू, आखिरमा भने बालकुमारीले किन भुन्टीलाई मन पराउँदैनन् त साथीहरू? त्यो अवस्थामा पनि साथीहरू बालकुमारीलाई भने कति भुन्टीले सहायता गरेका थिए, तर लगाएको गुणहरू किन देख्दैनन्? भुन्टीले लगाएका गुणहरू कसैले पनि किन देख्दैनन्? पक्कै पनि साथीहरू, भुन्टी कतै सोझी भएर त होइन। पक्कै पनि साथीहरू, पछिल्लो समयमा भने अब भने भुन्टी र भूपेन्द्र एक हुनलाई धेरै नै गाह्रो छ है त।
म त यिनीहरूलाई यस्तो छ भने के कुरा गर्नुहोस् न।
आमा कहाँ जान लाग्यो तपाईँ? एकछिन बस्नु त।
छोड्दे बाबु छोड्दे, यसको बानी नै यस्तै हो। यसलाई जसले जति सम्झाए पनि कसैको केही लाग्दैन। मलाई थाहा भइसक्यो, यो परिवारमा बसुन्जेल भुन्टीले कहिल्यै पनि सुख शान्तिले सास फेर्न पाउँदिन। त्यसलाई यहाँ नपठा। भुन्टीले सुख पाउन त्यसले यो घर नै छोड्नुपर्छ।
अर्काको छोरीलाई बिहे गरेर ल्याइसकेपछि कसरी घर छोडेर जा भन्ने बुवा? बरु बुहारीलाई यही घरमा सबैको राम्रो व्यवहार पाएर बस्ने वातावरण बनाउनुपर्छ।
घरको मुख्य मान्छे सासू नै यस्तो भएपछि
हुन त साथीहरू भुवनले पनि यस कुरो त एकदमै सही गरेका छन्, तर भने साथीहरू घरको मुली यानि कि बालकुमारी नै यस्तो भइसकेपछि भुन्टीले जिन्दगीभरि कहिले पनि सुखको सास फेर्न सक्दैनन्। पक्कै पनि तपाईँहरूलाई साथीहरू के लाग्छ त? अब फेरि पनि भुन्टी यही घरमा आउलान् त? अहिलेको हालमा भने साथीहरू भुन्टीले भूपेन्द्रलाई छाडिसकेको अवस्थामा हामीले फेला पार्न सकिन्छ भने साथीहरू, तर भने भुवनले यही घरमा पठाउनुपर्छ भनेर भनेका छन्।
के गर्नु बाबु, मूर्खको केही औषधि हुँदो रहेनछ।
बुवा चिन्ता नगर्नुहोस्, आमालाई म सम्झाउँछु। मान्छे चिन्नुपर्छ। भुन्टी जतिको असल बुहारी अब हाम्रो घरले कहिले पनि पाउँदैन बुवा। त्यसैले भुन्टी बुहारी गुमाउनु हुँदैन। नानी
हजुरसँग मैले पनि केही कुरा गर्नु।
ल एकछिनमा गर्नु, पहिला म आमालाई सम्झाएर आउँछु है।
पक्कै पनि साथीहरू भुवन जस्तो बुझ्ने अनि भुवनको बुवा जस्तो बुझ्ने भएको भए साथीहरू भुन्टीले यति साह्रो यति धेरै दुःख कदापि पनि पाउने थिएनन्। पहिले भने भूपेन्द्रले पनि त्यति धेरै बुझ्थे, तर पछिल्लो समयमा आएर भने भुन्टीलाई एकदमै नराम्रो देख्न थालेका थिए भूपेन्द्रले। तर पनि साथीहरू अहिले भने भुन्टीको खाँचो परेको छ भूपेन्द्रलाई। पछि ठिक भएपछि फेरि पहिलेको जस्तै व्यवहार त गर्ने होइन भूपेन्द्रले।
ठुलो छोराले मैले जस्तै भुन्टी बुहारीको महत्त्व यो घरका सबै परिवारले बुझिदिएदेखि कति राम्रो हुन्थ्यो।
धेरै राम्रो हुन्थ्यो नि दिदी, तर के गर्नु, त्यति बेला मेरो बुद्धि नै पुगेन। अब अहिले त्यो कहीँ भेटिँदैन, मैले कहाँ खोज्नु होला के?
नआत्ती खोज न, नआत्ती खोज। आज त तिमीले त्यसलाई जसरी पनि भेटाएर ल्याउनुपर्छ। आज तिमीले
आखिरमा साथीहरू भुन्टीलाई दुःख दिने मान्छे कम छैनन्, जसले पनि साथीहरू भुन्टीलाई नै घोचेर भन्छन्, भुन्टीलाई नै हेप्छन् साथीहरू। तर भने अब भने भुन्टीलाई भेटाउनका लागि भने धेरै गाह्रो छ, गाह्रो मात्र होइन असम्भव कुरो पनि छ साथीहरू। हामी भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु है त।
भेटाउन सकेनौ भने त भोलि त भुवन आउँछ। भुवन आयो भने त सबै बर्बाद हुन्छ। भुवन आउनुभन्दा अगाडि नै हामीले सबै काम मिलाइसक्नुपर्छ। ल छिटो खोज, छिटो।